स्वर्गीय भन्दा कम छैन। तर हामी यहाँ देख्न सकिरहेछौँ, हामी के खाना भएर मर्न सक्छ। पानी व्यवस्थित हेर्नुहोस् त, कमसेकम जाम त नहुनुपर्ने हो। ल, यो तपाईँको चागुनारायण वडा नम्बर 4 को यो माथि टोयलेट देख्न सकिन्छ, एकदमै भरिएको छ। खोजिरहेको छौँ, यहाँ हामी खोजिरहेको छौँ 24 क्यारेटको सुन हराएको थियो। अब कहाँ हरायो त देख्न सक्नुहुन्छ तपाईँहरूले। भनिराख्दा यहाँ हेर्नुहोस्, यो यहाँ घुम्न आउने र यहाँ चाहिँ रमाइलो गर्न आउने व्यक्तिहरूले यसरी चाहिँ फोहोरको जताभावी खाएर लापरवाही, यसले यसरी खाएर यसरी फोहोर फ्याँकिसकेपछि कसले सफा गर्छ र? होइन, अर्को पटक आएर चाहिँ बस्ने ठाउँ हुन्छ त। हो, यो हामीले सुधार्नुपर्छ। यो भक्तपुर चागुनारायण स्थित वडा नम्बर 4 को माथि यो सल्लाहगारीमा देख्न सकिन्छ। यो हेर्नुहोस् त नि, लापरवाही फोहोर जतासुकै ठिक छ, रमाइलो गर्नुपर्छ, तर रमाइलो गरेर ल्याएर खाजापानी खाएर यो हेर्नु त प्लास्टिकको भाँडा जतासुकै, यो प्रवर्धन कसले मिलाउने? अब सरकारले मिलाउने। ल, यहाँ खाएछ, अल्कोहल पनि खाएर यहाँ फ्याँकिरहेको अवस्था छ। यसले चाहिँ मान्छेलाई काट्न सक्छ। यहाँ हेर्नुहोस्, होइन, रमाइलो गर्दा गर्दै पनि यो प्लास्टिकको फोहोरहरू जतासुकै फालेको अवस्था देख्न सकिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि प्लास्टिकलाई चाहिँ तपाईँको मक्किनु वर्षौँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ आएर बसेका व्यक्तिहरूले यी चाहिँ व्यवस्थित ढङ्गले राख्न आवश्यक देखिन्छ। यहाँ हेर्नुहोस् त, ल, लापरवाही, यति राम्रो ठाउँमा चाहिँ कुरूप बनाइएको छ, प्लास्टिकको भाँडाहरू ल्याएर खाएर जतासुकै फ्याँकेर। हेर्नु त, यहाँ हेर्नु, यति धेरै फोहोर जतासुकै फ्याँकिएको छ। ल हेर्नुहोस्, यो चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यहाँ आउन हुने, यहाँ पर्यटनको लागि अथवा घुम्नको लागि आनन्द महसुस गर्न आउनुहुने सम्पूर्णलाई यहाँ के म अनुरोध गर्छु भन्दाखेरि प्लास्टिकको यसरी भाँडोहरू खाएर लापरवाहीसँग नफ्याँकिदिन पनि म अनुरोध गरेर मेरो के ध्यान आकर्षण पनि गराउन चाहेँ भन्दाखेरि भक्तपुर चागुनारायण वडा नम्बर 4 वडा कार्यालय र यहाँका नगरपालिकालाई पनि मैले ध्यान आकर्षण गराएँ। यहाँ प्लास्टिकहरू जतासुकै फोहोरहरू फ्याँकिएको देख्न सकिन्छ। ल हेर्नुहोस् त, व्यवस्थित छैन, अव्यवस्थित छ र एकदमै रमाइलो ठाउँमा यहाँ फोहोर लापरवाही देख्न सकिन्छ। यसले चाहिँ भोलि वातावरणलाई नै पनि असर पार्छ भन्न हामीले भन्न सकिन्छ। ल हेर्नुहोस् त, फोहोरको यहाँ व्यवस्थित गार्बेजहरू पनि सम्भव त नरहेकोले हुनसक्छ। जतासुकै फोहोर फ्याँकेर चाहिँ फोहोर आतङ्क मचाइरहेको पनि देख्न सकिन्छ। हेर्नुहोस् त, ल यो अब सरसफाइ कसले गर्ने? ल हेर्नुहोस् त, आउने र यहाँ आउनुहुने मैले अघि पनि भनिसकेँ, चागुनारायण वडा कार्यालय 4 लाई पनि मैले जानकारी गराएँ। यो मासतिर सल्लाहघारीमा कार्यालयकै मासतिर यसरी फोहोर जतासुकै फ्याँकिएको अवस्था छ। त्यसै गरेर चागुनारायण नगरपालिका सम्बन्धित नगरपालिकालाई पनि मैले जानकारी गराएँ, यो फोहोर व्यवस्थापन गरिदिन हुन अथवा सचेत गराइदिन। ल हेर्नुहोस् त यहाँ है, यो त भोलि त यसले त क्षति गर्छ, किन भन्दाखेरि ल जतासुकै फोहोर छ हेर्नुहोस्। यस्तो अवस्था भइरहेको अवस्थामा म ध्यान आकर्षण गराउन चाहेँ र यहाँ घुम्न आउने पर्यटनहरूलाई पनि मैले जानकारी गराएँ, फोहोर जतासुकै नफ्याँकिदिनु होला। यसले गर्दाखेरि भोलि ठुलो प्रकृतिलाई नै असर पर्छ। र म यहाँको एकचोटि पानी छ छैन टोइलेटतिर जाने कहाँ हेर्छु। ल हेर्नुहोस्, टोइलेटको हालत हेर्न सकिन्छ। यहाँ एकदमै भरिएको अवस्था छ। टोइलेटको अवस्था तपाईँहरूले पनि हेर्नुहुन्छ। यो पुरा चाहिँ बस्न नसक्ने छ है यो टोइलेट। अब एकदमै खराब छ यो टोइलेट। टोइलेट भरिएर जाम भएछ, पानी छैन। यस्तो अवस्थामा यहाँभित्र मान्छे मात्रै बस्यो भने म व्यवस्थित छैन, लापरवाही छन्। यस्तो ठाउँमा चाहिँ अव्यवस्थित छन्। कमसेकम ध्यान आकर्षण जाओस्, सम्बन्धित ठाउँसम्म ध्यान आकर्षण जाओस्। ल हेर्नुहोस्, टोइलेट त देखिहाल्नु हो, अब भयङ्कर अवस्था छ।
बोल्नु सक्ने अवस्था छैन। ल ल, मैले चाहिँ किन भन्दा म टोइलेटमा छिरेको थिएँ, मलाई सास फेर्नु गाह्रो भयो, मैले अहिले राखेँ। ल हेर्नुहोस् त,